अब यो जुन हिजो शिक्षा आयोगले जुन सार्यो, यसले तपाईँको माग पुरा भएन।
छैन भएको।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? यो 7 दिन मात्र सारेर त हुँदैन होला, तपाईँको माग चाहिँ के हो?
त्यो 7 दिन जुन सारेको हो त्यसले चाहिँ झन् भ्रष्टाचारी हुन्छ। शिक्षक सेवा आयोग चाहिँ सक्रिय देखियो यहाँ, होइन? त्यो हाम्रो मन्त्री परिषदबाट निर्णय हुनुपर्नेमा ऊ आफै आएर डिस्टर्ब जुन गरेको छ त्यसले झन् हामीले आक्रोशित तुल्याएको छ।
मन्त्री परिषदमा हिजो तपाईँको छलफल भयो, निर्णय केही पनि भएन।
अब
यसमा चाहिँ तपाईँहरूको चाहिँ हुनुपर्ने चाहिँ के हो तपाईँको माग चाहिँ?
होइन, हाम्रो भनाइ के थियो भने कम्तीमा यो शिक्षा ऐन 9 संशोधन जुन आउँदैछ त्यसले आउनको लागि 1-1.5 महिना पर सारौँ र त्यो नयाँ ऐन ल्याएर अब सबैले व्यवस्थित गरौँ। तर त्यो भइरहेकै अवस्थामा शिक्षक सेवा आयोगले जुन आफ्नो कदम चाल्यो त्यसले झन् हामीले आक्रोशित तुल्याएको छ। हामी अझ सशक्त आन्दोलनमा जाँदैछौँ।
अब ऐन संशोधनको लागि चाहिँ अब यो 7 दिन मात्रै सारेपछि त हुँदैन। अब यो 7 दिन मात्र सार्नुको अर्थ चाहिँ अब आयोगले गर्छ नै भन्ने जस्तो देखियो जसरी पनि।
अब जाँच दिने हामी अस्थायी नै हौँ, हाम्रै अस्थायीहरूको जाँच लिनको लागि आयोग बनेको हो र हामी नै जाँदैनौँ भने कोचसँग लिन्छ र जाँच। त्यही भएर आयोगको भूमिका चाहिँ एकदम राम्रो देखिने यहाँ उसले राजनीति गरेको पाइयो, जबकि आयोग भनेको स्वच्छ हुनुपर्ने हो। अब हाम्रो शङ्का पनि उठ्न थालेको छ आयोग पनि।
जस्तो अब आन्दोलनमा गएका शिक्षकहरू पनि अब परीक्षामा जान्छन्, फेरि अहिले आन्दोलनमा सहभागी भए पनि परीक्षा भयो भने त जान्छन्। यस्तो अवस्थामा चाहिँ केही शिक्षकको नेतृत्व गर्दा मात्रै त रहने जस्तो देखियो।
अब होइन नि, जुन आयोगले 7 दिनको मात्रै अल्टिमेटम दियो नि, सार्यो नि, अब हाम्रा 15 दिनको अमरण अनसनमा भएका शिक्षक साथीहरूलाई कम्तीमा 1 महिना बेड रेस्ट चाहियो, स्थिति नाजुक छ र के देखेर के सोचेर उसले सारेको हो, यो क्वेसनको उत्तर त उसले आफै दिनुपर्ने हो। र जाँच दिने साथीहरू कोही जाँदैन, अब सब साथीहरू यहाँ आउँदैछन् र झन् सशक्त आन्दोलनमा हामी जाँदैछौँ। अब
आज कति 15 दिन भयो, 15 दिन भयो, आजसम्म पनि माग सुनाउनु नभएको।
आज 15 दिन हो।
अब 7 दिन सारेर के फरक पर्ला त?
त्यही त हामी भन्छौँ यो राजलाई, राज चाहिँ हामीसँग राम्रो तरिकाले उपस्थित हुन आँटेको थियो र ठिक त्यसै बेलामा ताना गौतमजीको जुन आएको छ अभिव्यक्ति, त्यसले झन् हामीले आक्रोशित तुल्यायो। उसले कम्तीमा बुझ्नु पर्थ्यो कि जो 15 दिनसम्म अमरण अनसनमा बसेका साथीहरू उसलाई इलाज गर्दाखेरि 1-1.5 महिना लाग्छ, अनि ऊ फारम भरेको जाँच दिनको लागि तयार हो, अनि 7 दिनमा कसरी त्यो निको हुन्छ? त्यही भएर राजलाई र हाम्रो अस्थायी सङ्घर्ष समितिलाई पङ्गु बनाउने खेल शिक्षक सेवा आयोगबाट भएको हो। अब शिक्षक सेवा आयोगका दलालहरू पनि पैसा उठाउन एकदम तम्किरहेका छन्, जिल्ला जिल्लाबाट रिपोर्ट आएको छ। यो आयोगले अब स्वच्छ जाँच लिन सक्दैन भन्ने हाम्रो ठहर छ र हामी आयोगलाई पनि अब दबाब दिन्छौँ, तालाबन्दी गर्छौँ न तपाईँहरू त्यो राजनीति गरेको बन्द गरोस् र यो ऐन आइसकेपछि पुनः फारम भराएर तमाम अस्थायी शिक्षकलाई एकचोटिको लागि मौका, जाँचमा मौका दिउँ भन्ने हाम्रो उद्देश्य हो र त्यो जबसम्म पुरा हुँदैन तबसम्म हामी आन्दोलन सशक्त बनाउँछौँ।
अब ऐन संशोधन नभइकन यही प्रक्रियामा 10 गते नै चुनाव भयो भने, के अरे निर्वाचन भयो भने, त्यो निर्वाचन के अरे परीक्षा भयो भने चाहिँ के हुन्छ तपाईँहरूको?
अब त्यही त हामी भनिरहेको छौँ, राज हामीसँग समर्पित छ कि हामी ऐन ल्याइदिइहाल्छौँ, तर यो आयोग जुन नराम्रो किसिमले जुन चलखेल गर्न खोजेको 10 गतेको दिन यदि यसले जबरजस्ती गर्न खोज्यो भने हामी एकदम क्वेसन पेपर च्याँच्छौँ। साथीहरू एकदम युनाइट भइसकेको छ, त्यसले लिनै सक्दैन। हामी प्रतिकार गर्छौँ, जाँच हुन दिँदैनौँ।